परापूर्वकालमा नेपाली समाजमा गीत संगीतका माध्यमबाट सूचना आदान प्रदान गर्ने एकमात्र माध्यम थियो सारंगी। नेपाली परम्परागत बाजा सारंगीलाई सुख दुःखको साथी पनि मान्न सकिन्छ, तर पछिल्लो समय यो बाजाको संरक्षण गर्न नसक्दा लोप हुने क्रममा छ। सबै जाति र समुदायका आफ्नै मौलिक बाजा भए जस्तै सारंगी गन्धर्व समुदायको बाजा हो। यद्यपि सारंगी सम्पूर्ण नेपालीहरूको मनपर्ने बाजा हो। मिठो धुनको माध्यमबाट दुनियाँको मन लोभ्याउन सफल यो बाजालाई हेयको दृष्टिले हेर्ने संकीर्णता पनि नेपाली समाजमा व्याप्त छ। नेपाली मौलिकताको संरक्षण गर्नुपर्छ भन्ने चेतनाका अभावका कारण पनि लोकप्रिय बाजा सारंगी विविध रूपमा संकटमा परेको छ। विदेशी संस्कृतिको अतिक्रमणका कारण पनि सारंगीको संरक्षण र सम्मानमा कमी आएको छ। खास गरी यो रोग नयाँ पुस्तामा बढी देखिन्छ। तर पनि लोकबाजा सारंगीको संरक्षणका लागि युवा पुस्ताबाटै पहल हुन जरुरी छ। कोही न कोहीले त यसका लागि जमर्को गर्नै पर्छ।
आज बजारमा विश्वव्यापी रूपमा अन्य बाजाहरूले आफ्नो स्थान ओगटिरहेको बेलामा, जस्तो कि हुन त अरू बाजा आउनु हुँदैन भन्ने मान्यता होइन, आउनुपर्छ। हरेक बाजाहरू हामीले पनि देख्नुपर्छ, त्यो बाजासँग घुलमिल हुनुपर्छ र सँगसँगै ती बाजाहरूसँगै हाम्रो सारङ्गीलाई पनि मजाले मिसाउन सक्छौँ र तिनीहरूको स्वर तालसँग हाम्रो सारङ्गीको स्वर ताल पनि हामी मिलाउन सक्छौँ। र अरू बाजा सिक्न जसरी मान्छेले मेहनत गरेको छ, जसरी मान्छेले अरू बाजा सिक्नको लागि लागि परेको छ, त्योभन्दा पनि थोरै समयमा चाहिँ हामीले हाम्रो यो बाजा सारङ्गी सिक्न सक्छौँ।
लोकगीतमा सारंगी नहुँदा नुन बिनाको तरकारी सरह हुन्छ, अर्थात् लोकगीत संगीतमा सारंगीको धुन प्रयुक्त हुनै पर्छ। विविध कारणले ओझेलमा पर्न लागेको लोकबाजा सारंगीका कारण अधिकांश नेपालीको मन संगीतमय त भएको छ नै, विश्व रंगमञ्चमा पनि यसले नेपाल र नेपालीलाई चिनाउने काम गरेको छ।
त्यो घटना परिघटनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि यो सारङ्गीलाई प्रयोग गरिन्थ्यो। विशेष गरी गन्धर्व जातिहरूले एउटा जिल्लाबाट अर्को जिल्लामा, अर्को जिल्लाबाट अर्को जिल्लामा, त्यति बेला सूचनाको चाहिँ अरू कुनै माध्यम नभएको बेलामा सारङ्गी बोकेर, जस्तो अब विदेशीका लाहुरीहरूको पीडा, त्यसै गरी अब लडाइँमा परेर बितेका लाहुरीहरूको घटनाहरू, उनीहरूले चाहिँ धेरै टाढा टाढाको खबरहरू पनि एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै।
सारंगीलाई लोप हुन नदिन यसको प्रयोग बढ्नुपर्छ। यसका लागि प्रयोगकर्ताको संख्या बढ्नु अत्यन्तै जरुरी छ। अहिले सारंगी वादनका प्रशिक्षण पनि हुने गरेका छन्। औपचारिक र अनौपचारिक रूपमा सञ्चालित सारंगी वादन प्रशिक्षणले पनि नेपाली लोकबाजा सारंगीलाई जोगाउन केही हदसम्म सघाउ पुर्याएको छ।
विशेष गरी अब अहिले आएर यो बाजाको महत्त्व भन्नाले यो लोक संस्कृति झल्काउने एउटा सारङ्गी बाजा हो। यसलाई सुनेपछि अब सबैलाई धुन मनपर्छ, भनौँ मान्छे रुवाउँछ। यसको मधुर धुनले, यसको आवाजले मान्छेको मन एकान्तमा भएको बेला अथवा कुनै पनि बेला यसले कुनै बेला रमाइलो बनाउँछ भने कुनै बेला रुवाउँछ।
भेटघाट, मेला र भोज भतेरमा जाँदा लगाउने अनि घरमा बस्दा फुकालेर राख्ने गहना मात्रै होइन सारंगी। नेपाली जनजीवनसँग कुनै पनि समय अलग राख्न नसकिने सर्वोत्कृष्ट वाद्य यन्त्र हो सारंगी। त्यसैले सारंगीले सिंगो नेपाल र नेपालीको पहिचान बोकेको छ भन्दा अत्युक्ति हुँदैन। नेपालीहरूबाट मात्र होइन, दुनियाँबाट रुचाइएको छ सारंगी। त्यसो भए तपाई हामी सबैको मौलिकतासँग जोडिएको लोकबाजा सारंगीको संरक्षण अभियानमा सबै नेपाली किन नजुट्ने त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावत र प्रशान्त प्रधानका साथ लीला चन्द, काठमाडौँ।